ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मानव चेतनाको नियन्त्रण र पतन बीचको सूक्ष्म सम्बन्ध। इन्द्रिय संयम अथवा इन्द्रिय नियन्त्रण मानव जीवनमा सफलताको आधार र आत्मसंयमको प्रारम्भ हो। पुराना धर्मयुग र दर्शनहरूले यसलाई सबभन्दा महत्त्वपूर्ण अभ्यासको रूपमा प्रस्तुत गरेका छन्। इन्द्रिय आँखा, कान, नाक, जिब्रो र छाला मन र चेतनासँग प्रत्यक्ष सम्बन्ध राख्छ। यदि यी इन्द्रियहरू असंयमित भए तब व्यक्ति लोभ, काम, क्रोध र अन्य वासनाहरूको प्रभावमा पर्छ र मानसिक, शारीरिक, सामाजिक र आध्यात्मिक पतनको सामना गर्नुपर्छ। शास्त्रीय कथाहरूले स्पष्ट उदाहरणहरू मार्फत देखाएको छन् कि असंयमित इन्द्रियहरूले मानिसलाई कसरी पतनतर्फ डोर्याउँछ। रामायण, महाभारत, बाइबल र अन्य पुराना ग्रन्थहरूमा दृष्टान्तहरू रावण र सीता, कौरवहरूको कान संयम, महर्षि विश्वामित्रको तपस्या भङ्ग, दुर्योधनको जिब्रो असंयम र अहल्या र इन्द्रको कथा जस्ता घटनाहरूले इन्द्रिय संयमको वास्तविक महत्त्व बुझाउँछन्। यी उदाहरणहरूलाई अध्ययन गर्दा हामी बुझ्न सक्छौँ कि संयमित इन्द्रिय मात्र मानसिक शान्ति, विवेक, जीवन सन्तुलन र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। इन्द्रिय संयम र पतन बीचको सम्बन्ध मानव चेतनाको गहिरो वास्तविकताले दर्शाउँछ। हाम्रो आँखाहरू, नाक, कान, जिब्रो, छाला यी सबै इन्द्रियहरूले मनलाई बाह्य संसारतर्फ आकर्षित गर्छन्। यदि यी इन्द्रिय असंयमित भए मन वासनाका प्रभावमा पर्छन् र चेतना अस्थिर, भ्रमित वा पतनशील बन्छ। तर इन्द्रिय संयमको अभ्यासले मनलाई पुनः आत्मातिर फर्काउँछ, मानसिक शान्ति, विवेक, जीवन सन्तुलन र आध्यात्मिक उन्नतिको मार्ग खोल्छ। यसैले इन्द्रिय संयम मानव चेतनाको नियन्त्रण र पतन बीचको सूक्ष्म तर निर्णायक सम्बन्धको आधार हो। प्रस्तावना। इन्द्रियहरू आत्माको द्वार हुन्, जसबाट चेतना बाह्य संसारसँग सम्पर्क गर्छ। जब इन्द्रिय संयमित हुन्छ तब मन शान्त, स्थिर, विवेकी रहन्छ। तर असंयमित इन्द्रियले चेतनालाई पतनतर्फ डोर्याउँछ। भगवद् गीता अध्याय 2 7 श्लोक भनिएको छ, इन्द्रियाणि प्रमाथिनी हरन्ति प्रशमं मनः। अर्थात् इन्द्रियहरू कहिलेकाहीँ मनलाई बलपूर्वक बाहिर तानेर वासनाको प्रभावमा लैजान्छन्। यसैले मानव जीवनमा इन्द्रिय संयम अभ्यास अत्यन्त महत्त्वपूर्ण छ, जसले मानसिक शान्ति, विवेक र आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। आँखाको संयम, रावण र सीता। शास्त्रीय उदाहरण, रामायणमा रावणले जनक नन्दिनी सीतालाई देख्ने बित्तिकै वासनामा फस्यो। आँखाबाट उत्पन्न इच्छा नियन्त्रण गर्न नसक्दा लङ्का र उसको राज्य नाश भयो। आध्यात्मिक विश्लेषण। दृष्टि आत्माको दिशा हो। शुद्ध दृष्टिले मनलाई ध्यान र विवेकको मार्गतर्फ लैजान्छ, जबकि वासनायुक्त दृष्टिले पतन र विनाशतर्फ डोर्याउँछ। योगशास्त्र भन्छ, यदा दृष्टि न पतति विषयेषु तदा योग आरभ्यते। अर्थात् जब दृष्टि विषयहरूमा पतन गर्दैन तब योगको आरम्भ हुन्छ। कानको असंयम, दुर्योधनको पतन। शास्त्रीय उदाहरण, महाभारतमा दुर्योधनले विदुर, भीष्म र कृष्णका सत्य परामर्श अस्वीकार गर्यो। उसले केवल चापलुसी र क्रोधका शब्द सुन्न चाह्यो, जसले उसको पतन निम्ति आयो। आध्यात्मिक विश्लेषण। कानले सत्य सुन्ने अभ्यास गर्नुपर्छ। असत्य, चुगली वा वासनायुक्त कुरा सुन्ने बानीले विवेक मर्छ र चेतना पतनतर्फ जान्छ। योग र भक्ति शिक्षामा भनिन्छ, श्रवणम भक्ति मार्गको पहिलो सिँढी हो। यसले देखाउँछ कि कानको संयमले मात्र मानसिक स्पष्टता, विवेक र आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। नाकको असंयम, विश्वामित्र र मेनका। शास्त्रीय उदाहरण, महर्षि विश्वामित्र आफ्नो कठोर तपस्या गरिरहेका बेला मेनकाको सुगन्ध र रूपले मोहित भएर उनको तपस्या भङ्ग भयो। इन्द्रले प्रलोभनद्वारा महर्षिलाई विचलित गरायो, जसले इन्द्रिय असंयमको प्रभाव देखाउँछ। आध्यात्मिक दृष्टि, नाक प्राणको द्वार हो। श्वासको नियन्त्रणले मनको नियन्त्रण सुनिश्चित गर्छ। श्वास सचेत भएमा मन संयमित रहन्छ, इच्छाहरूलाई नियन्त्रणमा राख्न सजिलो हुन्छ। योगशास्त्र भन्छ, प्राणायामद्वारा नाक र मन दुवै नियन्त्रण हुन्छ। यसले देखाउँछ कि नाकको संयमले मानसिक स्थिरता, आत्मसंयम र आध्यात्मिक उन्नतिको आधार तयार गर्छ। जिब्रोको असंयम, बानी र स्वाद। शास्त्रीय उदाहरण, महाभारतमा दुर्योधनको कठोर वचनले युद्ध निम्ति आयो। जसले विभिन्न राजाहरू स्वाद र विलासमा फसेर पतन भए। यसले देखाउँछ कि जिब्रोको असंयमले व्यक्तिगत र सामाजिक जीवनमा गहिरो प्रभाव पार्छ। आध्यात्मिक विश्लेषण, जिब्रो दुई धारको तरवार हो, स्वाद र बानी। यदि बानी संयमित छैन भने स्वास्थ्य सम्बन्ध र धर्ममा असर पर्छ। योग र धर्मशास्त्र भन्छन्, वाक संयम एव तपो मानवस्य, अर्थात् बानी संयम नै मानवको ठुलो तप हो।
संयमित जिब्रोले मानसिक शान्ति, विवेक र आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। छालाको असंयम, अहल्या र इन्द्र। शास्त्रीय उदाहरण: गौतम ऋषिको पत्नी अहल्यासँग इन्द्रले छलपूर्वक सम्बन्ध राखे। यस कार्यको परिणामस्वरूप इन्द्रको तेज हराएर अहल्या शिला बनिन्। यसले छालाको संयमको चरम उदाहरण प्रस्तुत गर्छ। आध्यात्मिक विश्लेषण: छाला, स्पर्श इन्द्रिय मनसँग गहिरो सम्बन्ध छ। वासनायुक्त स्पर्शले चेतनामा पतन ल्याउँछ र मानसिक तथा आध्यात्मिक शक्तिलाई कम गर्छ। योगशास्त्र भन्छ, स्पर्शे सक्तः, अर्थात् स्पर्शमा आसक्त नहुनु नै योगको अभ्यास हो। संयमित स्पर्शले मानसिक स्थिरता, आत्मसंयम र आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। समग्र सन्देश। मुख्य सन्देश: पाँच इन्द्रिय पाँच घोडा हुन् र मन र आत्मा रथको सारथी हुन्। जब इन्द्रिय संयमित हुन्छन्, रथ लक्ष्यमा पुग्छ, तर असंयमित इन्द्रियले रथलाई पतनतर्फ डोर्याउन छन्। यसैले मानव जीवनमा इन्द्रिय संयम अभ्यास अत्यन्त महत्त्वपूर्ण छ। भगवद् गीतामा भनिएको छ, उद्धरेदात्मानं नात्मानमवसादयेत्, अर्थात् मानिसले आफ्नै आत्मालाई उठाउनुपर्छ, आफैलाई पतनमा ढाल्नु हुँदैन। संयमित इन्द्रिय र विवेकपूर्ण मनले मात्र मानसिक शान्ति, आत्मसंयम, जीवन सन्तुलन र आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। जीवनमा प्रयोग। जीवनमा इन्द्रियहरूको सही प्रयोगले आत्मसंयम र मानसिक स्थिरता सुनिश्चित गर्छ। आँखाले शुद्धता देख्दा मन शान्त रहन्छ। कानले सत्य सुने अभ्यास गर्दा विवेक बढ्छ। नाकले प्राण सचेत रूपमा लिएर मन नियन्त्रणमा रहन्छ। जिब्रोले मित भाषण र प्रेमपूर्वक व्यवहार गर्दा सम्बन्ध र स्वास्थ्य दुवै सुरक्षित रहन्छ र छालाले माया र करुणाको स्पर्श दिएको खण्डमा चेतना उच्च स्तरमा पुग्छ। यसरी संयमित इन्द्रियहरूले आत्मनियन्त्रण जन्माउँछ र आत्मनियन्त्रणले अन्ततः मुक्ति, जीवन सन्तुलन तथा आध्यात्मिक उन्नतिको मार्ग सुनिश्चित गर्छ। निष्कर्ष: इन्द्रिय संयम मानव जीवनको आधारशिला हो। पाँच इन्द्रिय आँखा, कान, नाक, जिब्रो र छाला जब संयमित हुन्छन् तब मन नियन्त्रणमा रहन्छ, चेतना शान्त रहन्छ र आत्मसंयम प्राप्त हुन्छ। आत्मसंयमले मात्र मानसिक सन्तुलन, विवेक र आध्यात्मिक प्रगतिको मार्ग सुनिश्चित गर्छ। यसैले निष्कर्ष यसरी गर्न सकिन्छ, इन्द्रिय संयम नै आत्मसंयमको आरम्भ हो। आत्मसंयम नै मोक्षको मार्ग हो। संयमित लक्ष्य मोक्ष वा पूर्ण आध्यात्मिक उन्नतिसम्म पुग्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावहरूलाई कुनै आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।